गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नव इन्द्रेणी, नव इन्द्रेणी।
हिमाल जलेर आगो होस्।
हे अरूलाई त मायाको भाँडै भो, सबैलाई हँसाउने कि मायाको भाँडै भो, आफू भने राणोको राणै भो। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
हे हामी सामु सँगसँगै रमाउन, सँगसँगै रमाउन, हजुर आज पर्दैन डराउन।
हे एउटा बोली मनदेखि आइहाल्छ, मनदेखि आइहाल्छ, ए अर्का बुढी हेरे डर लागिहाल्छ, फुलमा भमरा।
हे काठमाडौँदेखि यहाँसम्म लम्केको, यहाँसम्म लम्केको, तालु झरे के खोज्न चम्के।
ए कहाँ जाउँ र के गरौँ भएको छ, के गरौँ भएको छ, बुढेसकालमा झनै रहर लागेको छ, फुलमा भमरा।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई खोजी गरी देश तथा विदेशमा चिनाउने हाम्रो अभियान कार्यक्रम नव इन्द्रेणी प्रत्येक हप्ताको शनिबार र मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र राति 9:30 बजेदेखि 10 बजेसम्म मात्र सत्य तथ्य एचडीमा हेर्न नभुल्नुहोला है।
सीता बोहरा उहाँले गाउने भन्नुभएको छ। एकचोटि जोरदार ताली सीता नानीको लागि। कुन भाका गाउने बाबु? ए हिमाल जलेर। अहिलेको लागि उहाँको आवाजमा जोरदार ताली। हेर्नु त कति सानो नानी, अर्को पनि सानो होइन, साथमै गाउने हो, साथमै। ल ल दुवैजना आउनु न। गीता बोहरा, सीता बोहरा दुई बहिनी हुनुहुन्छ हजुरहरू? कतिमा पढ्नुहुन्छ?
5।
पाँचमा। हजुर कतिमा पढ्नुहुन्छ? अनि हजुरको बहिनी दिदी? ए अनि एउटै घरको?
होइन,
अलग अलग हो? ए भनेपछि यहाँ कोही मम्मी बुवा आउनु भएको छ कि नै? आउनु भएको छैन। आफै आउनु भयो हो कि कसैले ल्याउनु भयो?
सरले।
को सर हुनुहुन्छ?
भीम सर।
कहाँ हुनुहुन्छ?
उहीँ पर।
हात उठाइदिनु त भीम सर कता हुनुहुन्छ खै? सकेसम्म क्यामेराको अगाडि देखिदिन लगाउन चाहन्छु म। पक्कै पनि सर आउनुभयो भने फेरि जोड्छौँ। अहिलेको लागि दुवैजनाले मिठो दुईटा माइक दिनु न, एउटा अर्को माइक दिनुहोस् त।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियो साजी हुन्छु बरु।
म एकैछिन हजुरहरूलाई बोलाउँछु है, कतै नजानु होला है त। ल एकचोटि जोरदार ताली बहिनीहरूको लागि। कुमाकमा नव इन्द्रेणी जस्तै कार्यक्रमको आवश्यकता छ कि छैन? ल छ भने एकचोटि फेरि ताली पड्काउनु त सबैजनाले। ताली यति तालीले पुग्दैन, कोही गर्नेवाला छैनन्, तपाईँका नेताहरूले सुन्दैनन्। एकचोटि जोरदार ताली पिट्नु छ नि मात्रै। पक्कै पनि यो रमाइलो बसाइलाई अझै रमाइलो पार्दछ। हाम्रो एकजना यहाँ सर आइसक्नु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम मिजास निरौला।
अनि के गर्ने भन्नुभएको छ हजुरले?
म गीत गाउनु।
ल एकैछिनपछि हजुरको नामसहित म ठ्याक्कै बोलाउँछु। भाइको नाम टिपिदिन्छ। कति क्लासमा पढ्नुहुन्छ?
2।
कुन स्कुलमा?
Shri Shri Jaga English boarding school.
आहा, यो रमाइलो बसाइ रमाइलो बन्दै गएको छ। तपाईँलाई थाहा छ हामी धेरै यस्ता गीतहरू गाउनेछौँ। अझै पनि यहाँ दोहोरी गाउनको लागि हाम्रो आज धेरैजना कलाकारहरू आउनु भएको छ। हे यसै हो र मलाई मन परेको, मलाई मन परेको, त्यही भएर त पाँच थरमा झरेको हो फुलमा भमरा, ए आउँदै गर माया नमार, आउँदै गर निर्माया माया नमार। हे अरूलाई त मायाको भाँडै भो, सबैलाई हँसाउने कि मायाको भाँडै भो, आफू भने राणोको राणै भो, आउँदै गर निर्माया माया नमार, ए आउँदै गर निर्माया माया नमार। पर्ला फेरि तपाईँहरू सबैले जसले उठाएन ऊ रुन्छ आज। यता पनि यता पनि सबैजनाले अब यी दुई हातले तर ताली पिट्नु सही नरुलिकन एकचोटि हो यो हुनु पर्यो क्या। अनि मलाई लागेको कुरा कहिलेकाहीँ भन्न मन लाग्छ यस्तै हो। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हे चोखो माया मर्दैन कहिले नि, सम्झेको छु मैले त जहिले नि हिमाल सेतै छ। ए हाँस्ने बोल्ने काठमाडौँ भए नि यो मन यतै छ, हो कि नै? एकैछिनपछि दोहोरी गाउने मान्छे हुनुहुन्छ। एकचोटि जोरदार ताली सबैजनाले। अहिलेको लागि पनि मेरो हातमा अर्को सहयोग उपलब्ध भएको छ, सुशीला आम बेङबे। मलाई यो नाम भन्दा यति साह्रो मिठो लाग्ने, उहाँलाई एकचोटि दिदी भन्छु है म, जे भयो भने अगाडि सुशीला भने पछाडि मेरो दिदी। दिदीले रु 2000 प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली हाम्रो आदरणीय दिदीको लागि। उहाँलाई ताली पिट्दिन अनि यो पैसा दिदिनको लागि म दिदीलाई अनुरोध गर्न चाहन्छु लिनको लागि महेन्द्र विशीज्यूलाई। एकचोटि जोरदार ताली सुशीला दिदीलाई, जनालाई ताली पिटिदिनु सबै सबैजना यो सहयोगी मनहरूलाई। तपाईँको यो सानो सानो सहयोग नै कसैको जिन्दगी बन्न सक्छ, कसैको सानो बन्दै गरेको घरको सानो एउटा पाता हालिन इट्टा थपिन सक्छ। तपाईँको कतिपय बिहान साँझ खाना के खाउँ र बेलुका के खाउँ भन्ने नानी बाबुहरूको गाँस बन्न पुग्छ। तपाईँहरूले आज नास्ता नखाँदैमा म जबरजस्ती तपाईँलाई पैसा दिनुहोस् भन्दैन, तपाईँको इच्छा लाग्छ भने दिनुहोस्, रमाइलो हो। नवइन्द्रेणी कार्यक्रमले अभियान ल्याइदिएको हो। त्यो अभियान मार्फत तपाईँले क्यामेरामा रहित भएर, त्यो क्यामेरामा कैद भएर कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो बाउबाजेले हिजो नवइन्द्रेणी कार्यक्रम वास्तवमा आउँदा सहयोग गर्नुभएको रहेछ भनेर तपाईँका पनातीले देख्लान्, त्यति मात्रै हाम्रो चाहना भन्दै अहिलेको लागि यति बेला पनि क्याम्पस शिक्षक मेखानी लाउतीबाट रु 2000 सहयोग प्रदान भएको छ नवइन्द्रेणी कार्यक्रमबाट अतिपीडित नागरिकहरूको लागि। जोरदार ताली उहाँहरूलाई सबैजनालाई। पैसा दिदिनको लागि अनुरोध गर्न चाहेँ, लिदिनुको लागि महेन्द्रजीलाई जोरदार ताली उहाँलाई क्यामेरा फोकस गरिदिनु होला। त्यसै गरी हाम्रो आमाले जस्तो बुढो आमाले यहाँ चाहिँ रु 500 प्रदान गर्दै हुनुहुन्छ, सरिता थापाले 510, उहाँलाई जोरदार ताली, आमालाई पनि एकचोटि सबैले है त। त्यसै गरी हाम्रो प्रिन्सिपल श्री गजेन्द्र लाउती भन्नुभएको छ, रु 3000 हाम्रो भिनाजु पनि हुनुहुन्छ क्या, एकचोटि भिनाजुलाई पनि जोरदार ताली। कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ खै? दिदी त यो हुनुहुन्छ, जसो भिनाजुको भिनाजु भनेको छु मैले। त्यसै गरी हामीसँग लीला देवी थापाबाट पनि रु 510 प्रदान भएको छ, उहाँलाई पनि एकचोटि जोरदार क्यामेरा फोकस गरिदिनु होला सबैजनाको यो सहयोग गगेन्द्र लाउती भिनाजुको लागि है त। सबैजना ताली। यता बस्दिनु होला, यतातिर बस्दिनु हो।
आज रमाइलो निकै हुने छ। यो रमाइलो भन्दा भन्दा पनि मलाई यहाँ अरू रमाइलो थपिरहेको छ। सरिता थापाबाट पनि केवल राम धमला रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली कता हुनुहुन्छ सर? ए उहाँ नै हुनुहुन्छ के अरे। एकचोटि यो लिइदिनुको लागि अनुरोध गर्न चाहे महेन्द्रजीलाई, दिनको लागि उहाँलाई क्यामेरा फोकस गरिदिनु होला। त्यतिर हामी एकैछिन कतै नगइदिनु होला है। सहकर्मी जतिलाई हामी सकेसम्म सम्मान पत्र वितरण गर्नेछौँ। साइडमा बसिदिनु होला। गाउने प्रयास गर्ने, एक्लै गाउनु हुने हो कि हामीसँग गाउनु हुने?
गाउन
हजुर सर, मसँग गाउने। ओके ल, अब भने मैले जहाँसम्म लाग्छ पाँचथरमा घुम्दै गर्दा कुमायकको धेरै वडामा जाँदै गर्दा यसरी गाउने नै भनेर अगाडि यो यसरी चाहिँ पहिरनसँग गाउन पठाउने श्रीमान पनि महानै हुनुहुन्छ। उहाँलाई एकचोटि जोरदार ताली बजाउनु त उहाँको बुढाको लागि। तर यहाँ अहिले गाउन पठाउने बेलुका फेरि गएर गोप्ने काम चाहिँ नगर्नु। फेरि यहाँ अहिले सबैको अगाडि गाउन पठाउने बेलुका त गीत गाएर भएन भनी भनेर घर झगडा गर्ने काम चाहिँ नगर्नु है। हामी किनभने यो यदि झगडा गर्नु भने हामीलाई भन्नु होला, यो भिडियो सहित लिएर तपाईँ घर आउँछ हामी। अहिलेको लागि भने कुन भाका गाउने?
फुलमा भमरा।
फुलमा भमरा। एकचोटि अब मलाई एकदमै मनपर्ने भाका पनि हो, फुलमा भमरा आउँदै गरे निर्माया माया नमार। माइक दिइदिनु होला प्लिज। नाच्ने मान्छेलाई म रोक्नेवाला छैन। नाच्न यदि इच्छुक हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। आमा चाहिँ नाच्नुहुन्छ है। को नाच्ने जो धेरै नाच्छ ऊ धेरै बाँच्छ है, यति कुरा चाहिँ ध्यान दिनु होला। जाउँ।
हे हामी सामु सँगसँगै रमाउन, सँगसँगै रमाउन, हजुर आज पर्दैन डराउन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, सँगै रमाउने सँगसँगै डराउने, हजुर आज पर्दैन डराउन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे एउटा बोली मनदेखि आइहाल्छ, मनदेखि आइहाल्छ, ए अर्का बुढी हेरे डर लागिहाल्छ, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, मनदेखि आइहाल्छ, मनदेखि आइहाल्छ, ए अर्का बुढी हेर्दा डर लागिहाल्छ, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, हे आउँदै गर निर्माया माया नमार।
हे आकाश गुजुन कसरी छुन्छ र, कसरी छुन्छ र, हेर्दैमा त हजुर के हुन्छ र।
हे कपाल पनि तालुले खाइसक्यो, तालुले खाइसक्यो, ए हेर्दा हेर्दै बुढेसकाल लगाइसक्यो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, तालुले खाइसक्यो, तालुले खाइसक्यो, ए हेर्दा हेर्दै बुढेसकाल लगाइसक्यो, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, है आउँदै गर निर्माया माया नमार। सही हो।
काठमाडौँदेखि यहाँसम्म लम्केको, यहाँसम्म लम्केको, तालु
के गरौँ भएको छ, के गरौँ भएको छ, बुढेसकालमा झनै रहर लागेको छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, के गरौँ भएको छ, के गरौँ भएको छ, ए बुढेसकालमा झनै रहर लागेको छ, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, ए आउँदै गर निर्माया माया नमार।
मायालुले यसरी बेराउला, यसरी बेराउला, उसो भए सँगसँगै पिरती घेराउला, आउँदै गर निर्माया माया नमार।
यसरी हेरौँला, यसरी हेरौँला, त्यसो भए अब सास फेरौँला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हे आउँदै गर निर्माया माया नमार, हे आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। सहयोग धर धर्म हरिओम दशरथ नारायण भोले शङ्कर। एकचोटि जोरदार ताली सबैजनाले। कुम्मायकमा पनि यस्ता कलाकार रहेछन् हेर्नुहोस् अध्यक्षज्यू, आज बल्ल थाहा भयो हेर्नु है। तपाईँहरूले अघिल्लोचोटि यहाँका जति पनि जनप्रतिनिधिहरू भव्य सांस्कृतिक कार्यक्रम यो ठाउँमा कमसेकम पनि 5 दिनको मिनी महोत्सव राख्नुपर्ने आवश्यकता देखिन्छ कि नै? हेर्नुहोस् त तपाईँको कलाकार काठमाडौँबाट यति कलाकार ल्याउनु नि केही नै भए पनि 10 लाख खर्च हुन्छ।